योग कार्यक्रम पनि भइरहेछ अनि योगा पनि गरिरहेछौँ है हामी। आज चाहिँ माघे सङ्क्रान्तिको दिन होइन, विशेष चाडपर्व मनाउँदै पतञ्जलि योग संस्थाले चाहिँ आज तरुल प्लस तरुल खुवाउने कार्यक्रम पनि छ। र यहाँ चाहिँ गुरुहरू पनि सबैजना आउनु भएको छ, समितिको मान्छेहरू होइन। योग पनि गरिरहेछौँ अनि यहाँ चाहिँ हाँस्ने योगा हुँदैछ है अहिले चाहिँ। नाचिसकेर हाँस्ने। लु तरुल पाके यहाँ त के के छन् छन्? आलु, तरुल, इस्कुसको तरुल, घर तरुल, सिमल तरुल, सुठुनी। ल आज चाहिँ यहाँनिर हाम्रो योग समितिले चाहिँ हामीलाई सङ्क्रान्ति मनाउने, माघे सङ्क्रान्ति मनाउने कार्यक्रम छ यहाँनिर।
समितिले सङ्क्रान्ति मनाउने,
अनि सबैजना भेला हुनुभएको छ यहाँनिर, पकाउँदै हुनुहुन्छ दिदीहरू। इस्कुसको जरा मिठो हुन्छ।
मिठो हुन्छ होइन?
इस्कुसको जरा त तरकारी भन्दा मलाई त उसिनेकै मिठो लाग्छ हौ। ए अँ, ग्रिन टीहरू। अब आज चाहिँ
अचार,
तिलका डल्ला, भुजाका डल्ला के के छन् अब अहिले हेर्नुपर्छ है त।
योग साधना
अँ अँ
आज योग पनि गर्दैछ, म देखाइदिनु।
ल।
र नेपाल यो एउटा मात्रै देश हो राष्ट्रिय योग दिवस मनाउने। त्यसैले आज सबै ठाउँमा योग आफ्नो आफ्नो तरिकाले, आफ्नो आफ्नो ढङ्गले, आफ्नो आफ्नो ठाउँमा सबैले मनाइरहेका छन्। हामी पनि मनाउँछौँ योग। अस्ति 6 गते हामीले ध्यान दिवस मनायौँ है। त्यसैले आज हामीलाई अलिकति समय थोरै छ, थोरै भ्रामरी गरौँ, 3 चोटि भ्रामरी गरौँ, 3 चोटि ओमकार गरौँ अनि 5 मिनट ध्यान गरौँ र कार्यक्रम सकौँ है त। ल अब भ्रामरी गरौँ हामी यसरी सबैतिर।
ध्यान गर्दै हुनुहुन्छ ध्यान।
साथै सुमित्रा भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सचिव हुनुहुन्छ त्यसपछि म गौतम उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु
गुरुज्यू र गुरुआमा र यहाँ उपस्थित सम्पूर्ण साधक साधिकाज्यूहरू र सम्पूर्णलाई मेरो हार्दिक नमस्कार, प्रणाम र ओम नमो नमः। आज पातञ्जल योग समिति राष्ट्रिय दिवस 11औं राष्ट्रिय दिवसको उपलक्ष्यमा हामी आज माघे सङ्क्रान्तिको दिन यहाँ हामीले योग साधनामा यहाँ पाल्नुहुने सम्पूर्ण हाम्रो निमन्त्रणलाई स्वीकार गरी आउनुहुने सम्पूर्णलाई धन्यवाद, हृदयदेखि नै धन्यवाद छ टक्र्याउँदछु। अनि आज चाहिँ योग दिवस मनाइरहँदा हामीले हाम्रो आज माघे सङ्क्रान्तिमा हामीले रमाइलो पनि यसो सङ्क्रान्ति तरुलहरू खाएर रमाइलो गरौँ र आउनु बस्नुहुन्छ र खाएर जानुहुन्छ, हाम्रो कार्यक्रमलाई राम्रो बनाइदिनुहुन्छ र यो सबैलाई भनेर आशा गर्दै यहाँहरू सबैलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिँदै मेरो कार्यक्रम यति नै, मेरो दुई शब्द यही नै बन्द यही नै मेरो।
कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि तथा समुदाय प्रतिनिधिहरू, आज हामी विशेष अवसरमा हर्षोल्लास साथ हामी यहाँ उपस्थित भएका छौँ। आज त्यसै पनि हाम्रो हिन्दू परम्परा अनुसार माघे सङ्क्रान्ति हाम्रो ठुलो पर्व हो। त्यसमाथि पनि अहिले हाम्रो योग दिवस नेपाल सरकारले 2072 सालदेखि यस माघे सङ्क्रान्तिलाई राष्ट्रिय योग दिवसको रूपमा मनाउन थालेको छ। त्यही अनुरूप हामी आज 11औँ राष्ट्रिय योग दिवस मनाउन गइरहेका छौँ। वास्तवमा हामी सबैलाई थाहा छ योग के हो। योग भनेको जोड हो, जोड्नु हो। जोड्ने के जोड्ने भन्दाखेरि हाम्रो मन र शरीरलाई जोड्ने हो, हामी स्वस्थ हुने हो। र त्यसको लागि हामीले के कसरी गर्न सकिन्छ भन्ने कुराहरूमा हामी बिहानैदेखि सकेसम्म हामी बिहानको शुभ मुहुर्तमा हामीले आफ्नो शरीरलाई जति ऊर्जा हुन्छ त्यो दिउँसो हुँदैन। त्यसले गर्दा हामीले यसलाई बिहानैदेखि हामी हरेक दिन हामी योग साधनामा जोडिनुपर्छ र जोडिनलाई हामी यहाँ आइरहेको छौँ। र वास्तवमा योग भनेको चाहिँ हाम्रो शरीर मात्रै स्वस्थ भएर भएन, मन पनि हुनु पऱ्यो। यो दुईटालाई जोड्ने भएको हुनाले हामी यसलाई अझ सशक्त रूपमा चाहिँ हामी मनाउँ, अझ हामीले त्यसलाई विस्तार गर्नुपर्छ। र आज यही अवसरमा हाम्रो विशेष त हामीले नगर जिल्लाको पनि भनेको थियो, तर अब जिल्लाको अझै कमी उपस्थिति भएको हुनाले हामीले यसलाई नगरले मनाइरहेछ। पातञ्जल योग समिति कोलाबारी नगरले मनाउन गइरहेको छ। यसमा अत्यन्त खुसी लागेको छ र यसलाई हामीले अझ सशक्त रूपमा मनाउँ, हामी स्वस्थ हौँ। हाम्रो एउटै उद्देश्य भनेको हामी आफू स्वस्थ हौँ, समाजलाई स्वस्थ बनाऊँ र राष्ट्रलाई स्वस्थ बनाऊँ। र यो हामीले यो स्वस्थ हुनु भनेको पनि हामीले सम्पत्ति जोगाउनु नै हो। जब हामी बिरामी हुन्छौँ भने त्यो हाम्रो हजारौँ लाखौँ खर्च हुन्छ र हामीले त्योबाट जोगिन र आफू स्वस्थ हुन र अरूलाई सेवा गर्नको लागि हामीले योग गर्नुपर्दछ र योगको अत्यन्त ठुलो महत्त्व छ। र त्यही क्रममा हामी यहाँ अहिले योग दिवस मनाइरहेका छौँ। र यो कार्यक्रमको सफलता होस् भन्दै मेरो सानो मन्तव्य, योगको सानो मन्तव्य टुङ्ग्याउँछु। ओम धन्यवाद।
धेरै राम्रो तपाईँहरूले यो कार्यक्रमलाई अगाडि बढाउनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु। अघि नै जिल्ला सचिवले चित्रकुमार गौतोलाज्यूले भनिसक्नुभयो, नगर र जिल्लाले गर्ने कार्यक्रम भनेको अलिकति तालमेल पनि त्यस्तै भएको हुनाले नगरको कार्यक्रम भनेर हामीले सम्बोधन गर्न पाएकोमा अति नै हर्षित र म खुसी छु। यस कार्यक्रमका आकर्षक अध्यक्ष ग्रहण गरिरहनुभएका गजेन्द्र दँगालज्यू र यहाँ उपस्थित सबैको मैले पद र नाम वाचन गर्ने समय छोटो भएको हुनाले मैले सबैलाई एक मुष्टमा मैले ओमको नमन गरेँ र कुनै कुनै कुरा त नभनौँ भन्दा पनि भन्नै मन लाग्ने, आफैलाई कस्तो कस्तो।
आइसकेको पो प्रसाद।
कसलाई माइलालाई देखाइदिएको?
होइन, म यहाँनिर खाने चिया अब।
हजुर।
प्रसाद है प्रसाद।
प्रसाद ग्रिन टी मैले पनि खानु न अङ्कल, चिया तपाईँलाई।
Green tea, green tea. अनि किन तपाईँ नखाने? किन?
खानु नि, म घर लिएर जानु पर्छ। चिया खानु नि मेरो भाग।
किन खानु न, म उतादेखि ल्याएर खाइहाल्छु नि। होइन, अचम्म छ, खाइहाल्छु नि म। सानो दिदीको नि आइसक्यो यहाँनिर। ग्रिन टी खाइसक्नुभयो? ल ल, प्रसादहरू पुरै। ल, प्रसाद सबै रेडी भइसक्यो।
कहिलेकाहीँ शङ्खालाई लिएर हामी अप्ठ्यारो मान्छौँ। मैले पनि देखेको छु, धेरै टाढा टाढा मोहलेका रक्सी भट्टीहरूमा चिल्ला कारहरू लिएर मानिसहरू त्यो भट्टीमा रक्सी खान जान्छन्, तर गाउँमा गाई पालेर दुध बेच्ने व्यक्तिले चाहिँ मेरो दुध छ, मलाई बाँकी हुन्छ भन्दै हिँड्नुपर्ने बाध्यता परेको यो समाजमा हामी बढेका हुर्केका छौँ। त्यसैले गर्दा पनि धेरै मानिसले योगलाई चिन्न सक्नुभएको छैन, या त हामीहरूले चिनाउन सकिरहेका छैनौँ। त्यसमा हामीमा पनि केही कमी कमजोरी पक्कै होला। समाजलाई चाहिँ योग भनेको के हो भनेर बुझाउन नसक्नु। तथापि पनि हामी जहिले पनि सकारात्मक सोच राख्ने मानिसहरूसँग आशाको दियो कहिले पनि निभ्दैन। त्यो कालो बादलको वरिपरि पनि सेतो एउटा सानो घेरा चम्किरहेको हुन्छ, त्यसैले चाहिँ बाँकी अरू ऊर्जा दिइरहेको हुन्छ। त्यही अनुसार हामी चाहिँ निरन्तर तिनजना मात्रै रहँदा, दुईजना मात्रै रहँदा पनि यो उर्लाबारीको पातञ्जल योग समिति नेपालको पहिलो साधना केन्द्रलाई हामीले निरन्तरता दिइरहेका छौँ। हामीले एउटा सङ्कल्प नै राखेका छौँ, सकेसम्म हामी यसलाई सदैव सञ्चालन गर्नेछौँ भनेर। त्यसमा हामीहरूलाई चाहिँ हाम्रो भाउजूहरू, हाम्रो दाईहरूले एकदम साथ दिनुभएको छ। उहाँहरूलाई विशेष गरेर म आज विशेष धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूले चाहिँ योगलाई चिन्नु भएको छ।
साथीहरू, आजको भिडियोमा चाहिँ अलिकति हो हल्ला पनि भयो, किनकि होइन त्यहाँनिर मसिनो गुरुहरू संस्कृत पढ्नुहुन्छ होइन, त्यही भएर। अनि त्यसको लागि चाहिँ सो सरी। अनि हामी चाहिँ यसरी नै माघे सङ्क्रान्तिको दिन होइन योग समूहले चाहिँ यसरी माघे सङ्क्रान्ति चाहिँ मनाएको थियो, अनि हामी पनि सहभागी भएको थियौँ है त।
ह्याप्पी माघे सङ्क्रान्ति सबैलाई, माघे सङ्क्रान्तिको शुभकामना।
स्वस्थ रहनु, व्यस्त रहनु, मस्त रहनु, खुसी रहनु होइन।
मैले हात
यो पनि एउटा योगै हो है, योगै हो हाँस्ने।